Hello everyone, good afternoon. आज चाहिँ म दार्जिलिङको काठमाडौँ किचनमा आएको थिएँ अनि मलाई चाहिँ यहाँको इन्टेरियर डिजाइन चाहिँ एकदमै राम्रो लाग्यो, जुन चाहिँमा हामीले हेर्न सक्छौँ कि हाम्रो पुर्खाहरूले चलाउने है, पिता पुर्खाहरूले चलाउने पुरानो पुरानो सामानहरू थियो, देख्नमा राम्रो थियो है, हेर्नुमा एकदमै राम्रो लाग्यो। अनि हामी चाहिँ यहाँनिर म, मम्मी, बाबा तिनजना अलरेडी लेट भइसकेको थियो, it's 1:30 है। अनि अब चाहिँ हामी फुड अर्डर गर्ने भनेर चाहिँ यहाँको मेन्यु यसो हेरेँ। अनि मेन्यु पनि एकदमै राम्रो है, के खानु के खानु भयो। सो we order food. अनि बाबालाई चाहिँ पुरा भोक लागिसकेको थियो, त्यो बस्न आँटिसकेको थियो।
हामी चाहिँ यहाँनिर रेस्टुरेन्टमा छ, अलिक अँध्यारो छ।
अनि हामीले चाहिँ खाना वेट गरिरहेको थियो। अनि बाबालाई चाहिँ ग्लास पुरा मनपर्छ, यसमा चाहिँ यसरी खानु चाहिँ मजा आउँछ है भन्दै थियो है। सो हाम्रो फुड आयो। अनि मेरो यो थालीमा चाहिँ किनेमाको अचार, आलुको अचार, गुन्द्रुकको अचार, दाल, पापड, पोटल, अनि यो चाहिँ मेरो सेकुवा, बिफ सेकुवा है, त्यहाँदेखिको बिफको मासु, अनि यहाँनिर छ सुँगुरको खुट्टाको अचार। थाल चाहिँ यहाँनिर रेडी थियो। So we start to eat. So मैले फर्स्ट सेकुवा ट्राई गरेँ है। It's very very delicious, really एकदमै मिठो। आफ्टर फुड हामी यहाँबाट आइरहेको थियौँ। मम्मीले चाहिँ दार्जिलिङ यस्तो गरम छ भन्यो, म चाहिँ भेस्टमा गएको थिएँ। लास्टमा मम्मीबाट स्वेटर किनिदियो मलाई। Thank you mom, dad. अनि यो चाहिँ हाम्रो दार्जिलिङको हाट है, ओरेन्टको ओह्रालो उकालो। यो चाहिँ हाम्रो घर जाने बाटो। अब हामी चाहिँ घर जाने फर्किने। यहाँ आज चाहिँ मर्निङमा हामी निस्केको थियो, ब्याङ्कको धेरैवटा काम थियो, त्यो सकेर अब चाहिँ आफ्नो घरतर्फ गइरहेको छ। अनि मम्मी र बाबाले चाहिँ मलाई स्वेटर किनिदियो। मम्मीले गरम छ भन्यो, अन्त मैले पनि भेस्टमा गएँ। दार्जिलिङको गरम त थाहै छ तपाईँहरूलाई, तर एनिवेज यो चाहिँ हाम्रो गभर्मेन्ट हाई स्कुल। सो हामी चाहिँ घर पुग्यौँ, यहीँ मुनि चाहिँ घर छ, तर अलिकति गाडीबाट भएको कारणले गर्दा। So we reach our home. Thank you for watching my video.